यो कैंची छ नि, यो औँला यसरी छापा पक्रिने कसमा यसरी है। ल, चेलीको पनि हुन्छ यसो गर्नु, माइतीलाई चाहिँ यसो गर्नु, माइतीको चाहिँ यहाँसम्म, चेलीको चाहिँ तान्ने छ केस घुमाएर होइन। त्यो भोलि सिक्नेछौँ, अहिले यति सिकौँ सर्ट। अनि अब छिटो छिटो गरौँ। अनि यो गर्नुहोस् होइन, छक छक छक। यो चाहिँ बसेर गर्दा मात्र राम्रो हुन्छ, फेरि बेडमा चाहिँ राम्रो हुँदैन हजुरहरू नि। त्यहाँ बसेर उपचार गर्दा पनि उहाँलाई आनन्द मिलाउनुपर्छ है। शिविरमा बेडमा मात्र गर्नु चाहन्छ क्या, यसरी बसेर गर्दा पनि यसो उहाँलाई गरेर आनन्द मिलायो भने चाहिँ मान्नुहुन्छ। अब यो दाहिने देब्रे यसो गर्ने।
अन्तिम चरणमा छौँ र यो अन्तिम चरणमा हामी निसुई ध्वनि गर्नेछौँ, जसमा चाहिँ हामीले यो निसुईलाई बन्द गरेको पनि भनेर सम्झिन सक्छौँ र स्वयंज्यूहरूले निसुई ध्वनि गर्नु।
औषधि खानु पर्दैन, यो हाम्रो अनुभव। मुख चुप्प, नाकबाट मात्रै, घुँडाको लेन्स मिलाउनु पर्यो तान्दा, ल घुँडा नचला।
आएपछि चाहिँ बिस्तारै उहाँलाई यसरी राखेर पहिला औरा दिनु पर्यो क्या, एकदम ध्यानमा फिलमा। उहाँको नसाहरूलाई चाहिँ पुरा औराले क्रिएट गरेको हुनु पर्यो। यसरी औरा दिने अनि बिस्तारै खेलाउने, यसरी हल्का स्लाइडिङ गर्ने है। अनि बिस्तारै खेलाउने यसरी, होइन? उहाँको हात यता आउँदैन, यसो गरेर अडाएर भए पनि यसो गर्नु पर्यो, यो खेलाइदिनु पर्यो, होइन? अनि स्लाइडिङ गर्ने, अनि बिस्तारै गर्नु थालेपछि चाहिँ यो फोर्स दिनुपर्छ क्या, यसरी यसरी पुरा तेल लाएर स्लाइडिङ गरिदिने, होइन? अनि त्यहाँदेखि चाहिँ यहाँ तातो पानीहरू हुन्छ, नत्र औरा दिने, बिस्तारै यसरी तान्ने, बिस्तारै यसरी तान्दै लाने। आज यति आयो, भोलि यति तान्दै जाने नसाहरूलाई, होइन? यसरी तान्दै लाने अनि खेलाइदिने पुरा यसरी। अनि यो हुन्छ हातहरू उहाँको यस्तै हुन्छ, अलिक दह्रै बनाउँछ सर यस्तो कुकुरको चाहिँ। उहाँको यस्तो हुन्छ। अनि यसरी पुरा स्लाइडिङ गर्ने। अनि यो भागहरू हुन्छ, अनि यो भागहरूमा स्लाइडिङ गर्ने। अनि उहाँको यस्तो हुन्छ, यता स्लाइडिङ गरिदिने, होइन? अनि नसाहरू पुरा तताइसकेपछि मात्र बिस्तारै यसरी तानिदिने क्या, हल्का हल्का आउँछ अनि हल्का हुन्छ अनि चलाउँछ यसरी। अनि यहाँनिर पुरा यसो गरिदिँदै ल्याउने है, यसो गर्दै अन्तखेरि चाहिँ उहाँको हात पुरा तनक्कै हुन्छ। अनि चलाउन थाल्छ, अनि चलाउन थाले यसो गर्ने हल्का, होइन? फेरि यसरी गर्ने, अनि उहाँको हातहरू यसरी खेलाइदिने हल्का सरर, होइन? यसरी गरेर हातहरूको गर्ने है। औँलाहरूको पनि त्यसरी नै तन्काइदिने, औँलालाई स्लाइडिङ गर्नु पऱ्यो नि त्यसरी है, औँलालाई तन्काइदिनु पऱ्यो। उहाँको त अब छैन नि त, असली प्यालेसहरूको चाहिँ यस्तो हुन्छ। अनि कुनै चाहिँ यहाँ जाम हुन्छ यो गेडीमा, त्यही भएर अघि मैले तानेको यो तान्नु सिकाएको चाहिँ किन भन्दाखेरि यहाँको गेडीको जाम हुन्छ क्या, अनि यहाँ स्लाइडिङ गर्नु पऱ्यो नि त। अनिदेखि मेजर चाहिँ हाम्रो औरा हो, औरा चाहिँ दिनु भुल्नु भएन। हजुरले औरा तिनचोटि भयो पहिला, होइन, अनि लास्टमा मात्र। तर प्यालेसहरूलाई चाहिँ हजुरले अलिकति तन्काएर यसरी पुरा स्लाइडिङ गरेर फेरि औरा दिनै पर्छ क्या। औरा दिएपछि चाहिँ उहाँको दुखाइहरू अलिक घट्दै जान्छ। अनि तन्काउँदा
निस्सुई आवाज भइसकेको छ। अब हामी सबैजना जन त्यसपछि मात्रै मलामी ल, त्यसरी हामी हेर्छौँ है त।
झन्डा।
हुन्छ, अब म यहीँ रहन्छु किनभने यो माइक हुनुपर्छ। अब हामी यतिखेर चाहिँ निस्सुईहरू पनि हुन्छ अनि भजन हामी गाउँछौँ, जहाँबाट आयौँ भन्नेहरू।
यो झन्डाहरू लैजाउँ, झन्डा।
फर्कन्छौँ त्यहीँ,
बुझाउँ कसरी, सम्झाउँ कसरी, बुझाउँ कसरी। एक्लै आएको एक्लै म जाँदैछु, संसारलाई छोडेर जाँदैछु। शरीर मेरो माटोले बनेको, माटोमै फर्काई जाँदैछु। जे जस्तो भुल मैले गरेँ, बिन्ती हजुर क्षमा म माग्दैछु। हजुरको गुणलाई बिर्सिन्न, सधैँभरि राख्नेछु हृदयमा। हजुरको गुणलाई बिर्सिन्न, सधैँभरि राख्नेछु हृदयमा।
आफन्तजनहरू यहाँ बस्दिनुहोस् है। हामीले जब हाम्रो पारङ्ग शरीरलाई ल्याउँछौँ, बिलाकरण गर्ने स्थानमा, पहिले स्थानमा राखेको हुँदैन, उहाँलाई बाहिर राखेको हुन्छ, सेसे साङसाङ गरेर हामीले राखेका छौँ। अब उहाँको हामीले खाडलहरू बनाएका हुन्छौँ, त्यो खाडलमा राख्ने कार्यक्रम हुन्छ। सबैजना बसौँ ल। अनि यो
एलएमज्यूहरू दाउरा बोकेर झर्दै हुनुहुन्छ। जाँदै हुनुहुन्छ उहाँहरू यसरी।
हाम्रो आमासा प्रमुखले उठाउनुभयो क्या उहाँलाई, अनि आफै हिँड्नुपर्छ ल बाबा भन्दै होइन। अनि उहाँलाई हिँडाउँदा डोराउँदा अब त्यो स्ट्रेचरमा लिएको मान्छे सुई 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 त होइन, बिस्तारै डोराउँदा बिस्तारै डोराउँदा हिँड्ने चाहिँ हुनुभयो होइन। त्यतिखेर एकदम इमोसनल भएको थिएँ क्या म होइन, कस्तो फर्स्ट टाइम भएर होला, अनि एकदम भावुक भयो क्या त्यो देखेर क्या, मेरो कारणले गर्दा हाम्रो कारणले गर्दा भन्ने क्या होइन, कसैको जीवनमा चेन्ज आउँदैछ भन्ने टाइपको। अनि त्यो कुराले एकदम इमोसनल। अनि त्यस पछाडि फेरि त्यहाँ सकियो। अनि त्यस पछाडि चाहिँ मेरै गाउँमा लालीखर्कमा शिविर आएको थियो। अनि त्यहाँ चाहिँ अनि त्यहाँनिर शिविर भयो। अनि हाम्रो सेन्ट्रल एलएम झर्ना गुरुसँग बेड पार्टनर परेको थियो। अनि गुरुसँग धेरै कुराहरू सिक्नु पाएँ क्या मैले, जति नसिकेको म त पर्फेक्ट छु जस्तो लाग्थ्यो क्या त्यतिखेर, खतरा हिलर भइसक्यो जस्तो लाग्थ्यो नि त होइन। तर गुरुसँग जब त्यहाँनिर पुगेँ म चाहिँ केही होइन रहेछ जस्तो लाग्यो क्या, केही सिकेकै छुइनँ जस्तो होइन, कस्तो आफूलाई नर्भस पनि फिल भयो। अनि तर जे होस्
मैले पनि एलएम हुन्छु भनेर गुरु हजुरको अगाडि हात उठाएको थिएँ। 2079 वैशाख 2 गते समापन कार्यक्रम भएको थियो। त्यो समयमा गुरु हजुरले हामीलाई संसारको दुःख बुझाउनु भएको थियो। त्यो पल सम्झिँदा गुरु हजुर यति रुनु भएको थियो कि अझै पनि सम्झिँदा आँखाबाट आँसु झर्न खोज्छ मेरो। अनि सङ्खा एलएम ट्रेनिङ भइसकेपछि पहिलो शिविर रहेको थियो सङ्खासभामा। त्यहाँ जाने मैले अवसर पाएको थिइनँ। किङ सरको लिडमा हाम्रो दिकुमा सरहरू, अजय सरहरू, उर्मिलाहरू गइसक्नु भएको थियो र मैले जानु अवसर नपाएपछि म पुनः घर फर्केर वास्तवमा चारवटा प्रोग्राम थियो। त्यो चारवटा प्रोग्राममा जाने इच्छा हुँदाहुँदै पनि मैले तीनवटा प्रोग्राममा मात्रै जाने अवसर मैले पाएको थिएँ। र पछिल्लो समयमा आमासो शिविर गर्ने मैले अवसर पाएँ। यसरी आमासो शिविर गर्ने क्रममा कहिले इन्डिया पुगेँ, कहिले ताप्लेजुङ, कहिले सङ्खुवासभा, कहिले उदयपुर, कहिले मोरङ जिल्ला, कहिले इलाम, कहिले पाँचथर हुँदै आमासो शिविर गर्ने क्रममा खुट्टा नहिँड्ने हाम्रा आमा बाबाहरू हिँड्न थाले, आँखा नदेख्ने हाम्रा आमा बाबाहरूले आँखा देख्न थाले। मेरो पहिलो शिविर रहेको थियो ताप्लेजुङमा, जहाँ मैले प्र्याक्टिस गरेर स्वयं बिरामीले गर्दाखेरि धेरै मैले अन्तर्लाभ मैले त्यहाँ पाएको थिएँ। अनि मैले त्यहाँ त्यो शिविरमा मैले के